हेलो, गुड मर्निङ, नमस्ते। लोकसेवा स्टडीले सुरु गरेको नेपालकै पहिलो डेली करेन्ट अफेयर सोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथीहरू, तपाईँहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। आज मिति 2077 जेठ 23 अर्थात् जुन 5 को डेली करेन्ट अफेयर लिएर हामी उपस्थित भइसकेका छौँ। आउनुहोस्, सुरु गरौँ आजको डेली करेन्ट अफेयर सो। आजको यस सोको पहिलो प्रश्न रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ अर्थात् वर्ल्ड इन्भाइरोमेन्ट डे कहिले मनाइन्छ? अप्सनहरू छन् जुन 5, जुन 4, जुन 3 र जुन 2। साथीहरू, यसको राइट आन्सर हो अप्सन ए अर्थात् जुन 5। जुन 5मा वर्ल्ड इन्भाइरोमेन्ट डे मनाइने गरिन्छ र यो दिवस कहिलेदेखि र कसरी मनाउन थालिएको थियो त भन्ने बारेमा कुरा गर्ने हो भने 16 जुन 1972मा संयुक्त राष्ट्रसङ्घले विश्व वातावरण सम्मेलनको आयोजना गरेको थियो। उक्त सम्मेलनबाट वातावरण संरक्षणका लागि विश्वभर राजनीतिक र सामाजिक जनचेतना जगाउनु पर्नेमा अन्तर्राष्ट्रिय ऐक्यबद्धता प्राप्त भएको थियो। त्यसै अनुरूप यस दिवसलाई संस्थागत गर्न सम्मेलनको दोस्रो वर्ष अर्थात् 5 जुन 1973मा विश्वमा पहिलोपटक विश्व वातावरण दिवसलाई एक अन्तर्राष्ट्रिय दिनका रूपमा अङ्गीकार गरिएको हो। र साथीहरू, वर्ल्ड इन्भाइरोमेन्ट डे कसले आयोजना गर्दछ भन्ने बारेमा कुरा गर्ने हो भने युएनको वातावरण कार्यक्रम अर्थात् UNEP, United Nation Environment Programme ले प्रत्येक वर्ष विश्व वातावरण दिवसका लागि विभिन्न कार्यक्रमहरू आयोजना गर्दछ र ती कार्यक्रमहरूले विश्व संरक्षण र वातावरण संरक्षणको लागि गरिएको कार्यलाई प्रोत्साहित गर्ने काम गर्दछ। र जुन 5मा वर्ल्ड इन्भाइरोमेन्ट डे मनाउने देशहरूमा लगभग 100वटा देशहरू रहेका छन् र यो वर्षको अर्थात् 2020 जुन 5 को थिम अर्थात् नारा रहेको छ टाइम फर नेचर, अर्थात् नेपालीमा भन्ने हो भने प्रकृतिको लागि समय। त्यस्तै गरी आजको यस सोको दोस्रो प्रश्न यस्तो रहेको छ, चलचित्र विकास बोर्डको अध्यक्षमा कसलाई नियुक्त गरियो? अप्सनहरू छन् दीपक रौनियार, दिपेन्द्र के खनाल, दयाराम दाहाल र निश्चल बस्नेत। साथीहरू, यसको राइट आन्सर हो अप्सन सी अर्थात् दयाराम दाहाल। मन्त्री परिषदको बैठकले चलचित्र विकास बोर्डको अध्यक्षमा चलचित्र निर्देशक दयाराम दाहाललाई नियुक्त गरेको छ। नवनियुक्त दाहालले झन्डै 40वटा चलचित्र निर्देशन गरेका छन्। र साथीहरू, तपाईँहरूलाई दयाराम दाहालसँग रहेका अरू दावेदारहरूको बारेमा पनि जानकारी गराउँदाखेरि चलचित्र नायक तथा निर्माता भुवन केसी, सांस्कृतिक संस्थानका पूर्व महाप्रबन्धक राजेश थापा लगायत उनीसँग दावेदारका रूपमा देखा परेका थिए। र दयाराम दाहालभन्दा पहिलाका चलचित्र विकास बोर्डको अध्यक्षको कुरा गर्ने हो भने योभन्दा पहिला केशव भट्टराई अध्यक्ष थिए र गत मङ्सिरमा तत्कालीन अध्यक्ष केशव भट्टराईको निधन भएपछि बोर्ड नेतृत्वविहीन बनेको थियो। र त्यस्तै गरी आजको तेस्रो प्रश्न यस प्रकारको रहेको छ, अन्तरिक्षमा मानव पठाउने पहिलो निजी कम्पनी कुन हो? अप्सनहरू छन् space x, Boeing, blue origin र एयरबस। साथीहरू, यसको राइट आन्सर हो अप्सन ए अर्थात् स्पेस एक्स। इलोन मस्कले स्थापना गरेको स्पेस एक्स नामक निजी कम्पनीले पहिलोपटक दुई अन्तरिक्ष यात्रीलाई अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन पठाउन सफल भएको छ। र साथीहरू, हामीले स्पेस एक्स भनेको के हो यो जान्नु जरुरी हुन्छ। सबभन्दा पहिला स्पेस एक्स भनेको एउटा अमेरिकी एरोस्पेस निर्माता तथा अन्तरिक्ष यातायात सेवा कम्पनी हो र यसको हेडक्वार्टर अर्थात् मुख्यालय अमेरिकाको क्यालिफोर्नियामा रहेको छ र यसका संस्थापकको नाम इलोन मस्क रहेको छ। त्यस्तै गरी आजको यस सोको चौथो प्रश्न रहेको छ, वर्ल्ड इकोनोमिक फोरमले ट्विन समिट कहिले आयोजना गर्ने भएको छ? अप्सनहरू छन् जनवरी 2021, फेब्रुअरी 2021, मार्च 2021 र अप्रिल 2021। साथीहरू, यसको राइट आन्सर हो अप्सन ए अर्थात् जनवरी 2021।
डब्लुटिएफले जनवरी 2021मा एउटा युनिक ट्विन समिट आयोजना गर्ने भएको छ। डब्लुटिएफले जनवरी 2021मा ट्विन समिट आयोजना गर्ने निर्णय जुन 3मा गरेको हो र यो समिट कहाँ भइराखेको छ भन्ने बारेमा कुरा गर्ने हो भने स्विजरल्यान्डको जेनेभा, सरी, स्विजरल्यान्डको डेभोसमा हुँदैछ र डब्लुटिएफको ट्विन समिटको नारा अर्थात् थिम रहेको छ the great reset. र यो वर्ष तोकिएको जुन जुन 3 2020मा तोकिएको जुन डब्लुटिएफ समिट छ, 2021 जनवरीमा हुन गइराखेको समिट, त्यसको थिम the great reset रहेको छ। र त्यस्तै गरी अब मनाउन गइराखेको दिवस 51औँ दिवसको रूपमा मनाइँदैछ र यो सम्मेलनमा लगभग 400वटा सिटीहरू भर्चुअल लिङ्कअपका साथ सहभागी हुने अनुमान गरिएको छ। र त्यस्तै गरी साथीहरू, आजको अन्तिम अर्थात् पाँचौँ प्रश्न रहेको छ, अवैध, रिपोर्ट नगरिएको र अनियमित माछा मार्ने विरुद्ध लड्नको लागि अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? अर्थात् International Day for the Fight Against Illegal, Unreported and Unregulated Fishing कहिले मनाइन्छ भन्ने रहेको छ। यसको लागि अप्सनहरू छन् जुन 2, जुन 3, जुन 4 र जुन 5। साथीहरू, यसको राइट आन्सर हो जुन 5 अर्थात् option D। International Day for the Fight Against Illegal, अवैध, अनरिपोर्टेड, सूचना नदिएकनै मारिने अर्थात् रिपोर्ट नगरिएको, एन्ड अनरेगुलेटेड फिसिङ, अनियमित माछा मार्ने काम विरुद्धको दिवस कहिले मनाइन्छ भन्ने प्रश्न थियो। यसको राइट आन्सर जुन 5 रहेको छ। अवैध, रिपोर्ट नगरिएको अर्थात् जानकारी नदिएको र अनियमित माछा मार्ने विरुद्ध लड्नका लागि अन्तर्राष्ट्रिय दिवस प्रत्येक वर्ष जुन 5मा आयोजना गरिन्छ। संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठन एफएओ का अनुसार गैरकानुनी, अप्रत्याशित र अनियमित माछा मार्ने गतिविधिहरू प्रत्येक वर्ष 11देखि 16 अरब टन माछाको नोक्सानीको लागि जिम्मेवार हुन्छन् र जसको अनुमानित आर्थिक मूल्यको कुरा गर्ने हो भने 10देखि 13 अरब अमेरिकी डलर हुन्छ। हवस् त साथीहरू, आजको डेली करेन्ट अफेयर सो यति नै। भोलि फेरि अर्को डेली करेन्ट अफेयर सोका साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।